हाई गाइस, आज चाहिँ हामी मोमो बनाउन आँटेको। मोमोको सामानहरू यहाँ यो अदुवा, कोपी, प्याज अनि धनियाँ, अनि त्यहाँ चाहिँ मैले प्याजको पत्ता पनि हालेको छु। मासु भइहाल्यो। ल, मैले चाहिँ यहाँ मासु हालिसकेँ। अझै मासु, मलाई चाहिँ अलिक धेरै मासु मनपर्छ। अनि मैले यो प्याज अनि धनियाँ, प्याजको पत्ता पनि मैले हालिसकेको छु यहाँनिर। अनि त्यहाँदेखि कोपी चाहिँ मलाई धेरै मन पर्दैन, ठिक्क हाल्छु होला। अहिले यो धेरै हाल्नु पऱ्यो भने बरु म त्यो हाल्छु। यहाँ चाहिँ अदुवा छ, अब हामी यहाँ अदुवा हाल्छौँ। अब चाहिँ मैले यहाँ अजिना हालेको छु अलिकति। अनि यहाँ नुन, तपाईँहरूलाई नुन स्वाद अनुसार हाल्नु सक्नुहुन्छ। अनि यो भयो मोमो मसला। मोमो मसला चाहिँ मलाई धेरै मनपर्छ। अनि यहाँ म तेल हाल्दैछु अलिअलि, मलाई धेरै तेल चाहिँ मन पर्दैन, ठिक्कको। अब चाहिँ म यो मोमो मजाले मुछ्छु। मलाई चाहिँ मासु धेरै अनि कोपीहरू चाहिँ धेरै मन पर्दैन, ठिक्क मनपर्छ। हाम्रो चाहिँ यहाँ दुईवटा मोमोको डो लिएर आएको छौँ। यो दुईवटाको लागि चाहिँ हामी चाहिँ यहाँ मोमोलाई मजाले मिक्स गरेर मजाले नि यसलाई चाहिँ म फ्रिजमा 1-1.5 घन्टा जति छोडिदिन्छु। हाम्रो यो हेर्दाखेरि चाहिँ लुक सो यामी। अब भरे मोमो चाहिँ कस्तो हुन्छ कुन। आज चाहिँ हाम्रो यो चाहिँ क्रिसमसको काम पनि छैन, आज भोलि पर्सि। अनि हामी चाहिँ अब यस्तै बनाइन्छ, खाइन्छ, भिडियो हालिन्छ। अब यसलाई यहाँ चाहिँ काँचो मासु छ नि त, अनि अब म चाहिँ यो नुन लाग्यो कि लागेन भनेर चाख्नुको लागि चाहिँ अलिकति यो ओभनमा हालेर पकाउँछु अनि टेस्ट गर्छु नुन लागेको छ कि छैन भनेर। मैले चाहिँ यहाँनिर अब 1 मिनट टाइमर लगाइदिन्छु। 1 मिनट होइन, त्यहाँ 1 मिनटको लागि चाहिँ पकाइदिन्छु अनि हेर्छु कस्तो हुन्छ। यो चाहिँ अब पाकिसके जस्तो छ। यहाँ अब यसलाई चाहिँ म चाख्छु कस्तो भयो भनेर। यहाँ चाहिँ नुन लागिसकेको छ। अब हामीले चाखिसक्यौँ, अब यसलाई नुन थप्नु पर्दैन। अब यसलाई म 1-2 घन्टाको लागि छोडिदिन्छु फ्रिजमा हालिदियो नि। अब चाहिँ हामी मोमो बनाउनु थालेको। हामीलाई चाहिँ त्यति राम्रो मोमो बनाउनु आउँदैन, तर पनि we gonna try our best to make momo. हाम्रो मोमो चाहिँ यस्तो भयो गाइज। अब हामी चाहिँ यहाँ अचारको लागि तिल भुट्दै, अब हामी चाहिँ यहाँ तिल भुट्दै। अब चाहिँ हामी यहाँ टमाटर अचारको लागि टमाटर, खोर्सानी अनि धनियाँ काट्दैछौँ। यो चाहिँ धनियाँ काटेको। हाम्रो चाहिँ मोमो यस्तो भइसकेको छ। भयो। अचार पनि बन्यो गाइस हाम्रो चाहिँ। गाइस, हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ। अब हामी पार्ट 2 लिएर आउँछौँ अर्को इटिङ च्यालेन्जमा, खाने च्यालेन्ज खेल्नु आँटेको हामी चाहिँ। अब पार्ट 2 लिएर आउँछौँ ल।